कहाँ कति भएको छ विकास बन्नेको यो लालबकिया नदीको पानीमा बगिरहेछ। यो दृश्य धेरै खतरा छ। हरेक वर्ष रौतहटको यो लालबकिया नदीले कटानी गर्छ, हरेक वर्ष यहाँको जनता त्रासमा हुन्छ, तर पर्मानेन्ट सोल्युसन, पर्मानेन्ट समाधान होइन। हरेक वर्ष नेताले ठुलो ठुलो वादा गर्छ कि हामी नदी नियन्त्रण गर्दैछौँ, नदी नियन्त्रणको काम तीव्र गतिमा हुँदैछ, अब नेक्स्ट प्रक्रिया अगाडि बढाइन्छ, सरकारले ध्यान आकर्षण गर्दैछ, यो हरेक वर्ष सोसियल मिडियामा कुरा हुन्छ। तर ग्राउन्ड जिरोमा नदी नियन्त्रणको काम यदि अहिले बाढी आयो भने बाँधलाई खतरा छ, तर कसैको ध्यान छैन। आउने दिनमा पनि पुरै बाँध नै खतरामा छ, नदी एकदमै बाँधको नजिकमा आइसकेको छ, तर कसैको ध्यान छैन, पर्मानेन्ट सोल्युसन छैन। तपाईँले यहाँको दृश्य देखाउँछु कति टाढा छ यहाँबाट बाँध। यहाँ नदी नियन्त्रणको काम पनि गरिएको छ। नदीको बालुवाहरू, यो बोराहरू पानीमा, माटोमा र पानीमा बगाइदिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको दृश्य म देखाउँछु, बाँधसम्म म तपाईँलाई लिएर जान्छु, कतिको दूरी छ है तपाईँ कल्पना गर्नुहोला। म बाँधमा चढ्दैछु। अब तपाईँको यहाँको दृश्य कस्तो छ, यो हरेक वर्ष हाम्रो कुरा हुन्छ नदी नियन्त्रणको, तर ग्राउन्ड जिरोको रियालिटी म तपाईँलाई देखाउँदैछु, नदी नियन्त्रणको काम म तपाईँलाई देखाउँदैछु, तपाईँ हेर्नुहोला। त्यति बेला हामी बाँधमा आइपुगेको छौँ। यतापट्टि गौर पर्छ, तपाईँलाई यहाँको दृश्य म देखाउँछु। यो गौर नगरपालिका, गौर बजार अगाडि पर्छ। यति बेला हामी रौतहटको यो टिकुलिया गाउँमा छौँ। टिकुलिया गाउँको नजिकमै यो नदी बग्दैछ, लालबकिया नदी। नदीको 10 मिटरको दूरीमा छ, बाँधभन्दा 10 मिटरको दूरीमा। कतिको विकास छ, हाम्रो समृद्धि भइरहेछ हाम्रो देशमा, हाम्रो नगरमा, हाम्रो क्षेत्रमा, तपाईँ त्यो पनि कल्पना गर्ने प्रयास गर्नुहोला। अगाडिको दृश्य पनि म तपाईँलाई देखाउँछु, तपाईँ बुझ्ने प्रयास गर्नुहोला। हरेक वर्ष नदीले कटानी गर्छ। नदी पहिला त्यहाँ थियो, यो ठाउँभन्दा 100 मिटर अगाडि, तर नदी नियन्त्रण भएन अनि नदी काट्दा गर्दै बाँधको नजिकमा आइसकेको छ। नदी हरेक वर्ष धार परिवर्तन गर्छ र बाँधकै नजिकमा आउँदैछ। अब यसभन्दा कति खतरापूर्ण छ तपाईँले आफै कल्पना गर्नुहोला। यो ग्राउन्ड जिरो हामीले देखाउने प्रयास गर्दैछौँ। देश पनि निर्वाचनमा गइसकेको छ, तर पर्मानेन्ट सोल्युसन छैन, पर्मानेन्ट समाधान छैन। नेताहरू सेल्फीको लागि मात्रै नदी नियन्त्रण गर्छ, तर पर्मानेन्ट सोल्युसनको लागि कुनै पनि प्रक्रिया अगाडि बढाएको छैन। म तपाईँलाई भन्दैछु, आरटीआई फाइल गरेर पनि हेर्न सक्नुहुन्छ। नदी नियन्त्रणको लागि ठुलो प्रक्रियाको लागि कुनै पनि नेताले।